ल नि रवि लामिछानेलाई खेद्नुपर्ने काम छैन नि। अनि पासपोर्ट छैन भनेको छ, कहिले के छैन भनेको छ, किन बेइज्जत गर्नु? कुरा बुझ्नुभयो के? रवि लामिछाने नेपालीकै छोरो हो, नेपाली नै हो, नागरिकता नले पनि नेपाली हो, हो कि होइन? त्यही भएर मैले रवि लामिछानेजीलाई के भनेको भनेदेखि तपाईँ आउनुहोस् रवि भाइ, होला तपाईँ सञ्चार माध्यममा बोल्न अलिकति मिलाएर बोल्नुहुन्छ, म त बोल्दिनँ, तर जुन अनुभव मसँग छ, म त एउटा साधुनी आमाकोबाट एउटा भैँसी किनेर ल्याएर दुःख गरेर यो ठाउँमा आएको मान्छे हुँ। मलाई जुन अनुभव छ तपाईँलाई छैन। एक दिन तपाईँलाई सिद्ध्याउँछन् भनेर भन्दा भन्दै भन्दा भन्दै होइन, व्यवस्था बदलियो, अवस्था बदल्न जानुपर्छ, पोखरीभित्रै पसेर माछा समाउनुपर्छ भन्दै थियो। उहाँलाई उहीँ लडाएर जम्मै दलेर नि सिध्याइदिए। म त्यस्ता पोखरीमा हाम फाल्नेवाला छैन, त्यस्तो पोखरी पुरेर अर्को पोखरी बनाऊ भन्ने मान्छे हुँ म। त्यो छोडेछन् ती ठुला छन् नि, बस्ती 12 भाइ भन्नुहुन्थ्यो क्या रवि लामिछानेले, साह्रै खेदेको रहेछ क्या रविलाई। मलाई मात्रै खेदेको होला भनेको त रविलाई पनि खेदेको रहेछ। तर उहाँहरूले बुझ्नु कि रवि र दुर्गा प्रसाई एक ठाउँमा आयो भने नि यी सबैले नसोच्दा हुन्छ के छ के हुन्छ भनेर, के हुन्छ भनेर। कुरा बुझ्नु भएन? मेरो अनुभव, मेरो सोचाइ रवि लामिछानेको बोलाइ हुनु पर्यो। उहाँ त पत्रकार हो, मिलाएर बोल्न आउँछ नि त, मलाई मिलाएर आउँदैन। हो, मेरो त स्टेट छ, अर्ग्यानिक छ होइन। अनि विदेशमा गएर अमेरिकाको नागरिकता लियो भने यहाँको नागरिकता खारेज हुने अरे। मेरो भनाइ के हो भनेदेखि नेपालमा जन्मेर संसारमा जहाँ छरिएर बसेका नेपालीले दोहोरो नागरिकता राख्न पाउनुपर्छ भन्ने मेरो कुरा हो। दोहोरो नागरिकता राख्न पाउनुपर्छ। अब अर्को कुरो के छ भन्दाखेरि यहाँ हिजो धेरै साथीहरूलाई चित्त दुखेछ, राजाको कारणले राजाको भाषण भयो भनेर। राजा पनि यही देशका नागरिक हुन्, बुझ्नु होला, टाढाका मान्छे होइनन्। उहाँकै जिजूले आर्जेका देशमा नि त्यो भूमिमा हामीले टेकेका छौँ। यो धर्म चाहिँ नबिर्स्यौँ है साथी हो। यदि राज्य तिमीले चलाउन सक्दैनौ भने छोडिदेऊ, म एक महिनामा यो सबै व्यवस्था गरिदिन्छु, मसँग त्यो तागत छ। 5% ब्याजमा हामी पैसा पाउँछौँ यहाँ। किन तपाईँहरूलाई म एउटा कुरो बुझाइदिन्छु, सरकारले हामीसँग कर उठाउँछ, ट्याक्स उठाउँछ, भन्सार लिन्छ, त्यो पैसा राष्ट्र ब्याङ्क थ्रु लगेर 11%मा ब्याजमा लाउँछ ब्याङ्कलाई। हाम्रो भनाइ के हो भनेदेखि तिमीले त्यो ब्याजमा लाउन पाउँदैनौ। संसारमा कुनै पनि देशले ब्याजमा पैसा लाउँदैन, विकास गर्ने पैसा। सरकारी कुनै पनि संस्थाको पैसा 0% ब्याजमा हुने बित्तिकै हामीले 5% ब्याजमा पैसा पाउँछौँ। 5% ब्याजमा सल्युसन पनि दिएको छ दुर्गा प्रसाईले। कुरा बुझ्नुभयो? मैले त्यत्तिकै बोलेको होइन, म एउटा व्यापार गर्दै आएको मान्छे हुँ। 5000 जना मान्छेलाई रोजगारी दिएको मान्छे हुँ। 14 करोड रुपियाँ म महिनाको तलब खुवाउने मान्छे। आज म किन सडकमा छु? दैनिक मान्छे मरे, दैनिक मान्छे दुःखमा झन्डिए भनेर यो कुरा खप्न नसकेर म आएको। तपाईँहरूलाई ब्याङ्कले खेद्छ, यहाँका व्यापारीहरूलाई खेद्छ, कोही काङ्ग्रेसका झोले भएका छन्, कोही एमालेका, कोही माओवादीका झोले भएर लुकेर बसेका छन्। भोलि पर्सि थाहा पाउँछन् यिनीहरूको घरमा पत्र पर्न थालेपछि। ब्याङ्क भनेको काल हो, कसैलाई छोड्नेवाला छैन। ब्याङ्क भनेको काल हो। कतिजनाको प्रोजेक्ट के छ तपाईँलाई थाहा छ? राम्रो राम्रो प्रोजेक्टमा 1 अरबको प्रोजेक्ट लोन स्वीकृत गरेको छ, 20 करोड रुपियाँ दिएको छ। अरू अनि त्यही पैसा ब्याजमा काट्दै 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 20 करोड दिएर त्यो सबै सम्पत्ति खान्छ। ब्याङ्कले त्यो गरेको छ। खास गरेर सबैभन्दा बढी गर्ने एनआइसी एसिया ब्याङ्क हो। यहाँ एकजना बहिनी थिइन्, अघि मैले देखिरहेको थिएँ, ती बहिनीलाई एनआइसी एसिया ब्याङ्कले सुकुम्बासी बनायो। सरकार के गर्छ भन्दाखेरि भूमि आयोग गठन गर्छ र सुकुम्बासीलाई जग्गा बाँड्छ। सुकुम्बासी भयो भनेर जग्गा बाँड्छ, यता ब्याङ्क र लघुवित्त लिलाम गर्दै जग्गा तान्दै गर्छ। मेरो भनाइ के हो भने तिमी काम गर्ने मान्छेलाई बिना धितो पैसा देऊ। बाहिरबाट विदेशबाट पैसा 0.5%मा पैसा आउँछ यहाँ वर्ल्ड ब्याङ्कबाट, अनि त्यो पैसा 16% ब्याजमा लगाएको छ। सबैभन्दा दलाली र भ्रष्टाचार बसेको भनेको राष्ट्र ब्याङ्क हो। राष्ट्र ब्याङ्कको एउटा कर्मचारीले मिनिमम पनि तपाईँको महिनाको 10 लाख रुपियाँ कमाउँछ। त्यसरी खाना पल्केका छन्, बोनस यो त्यो त्यो हरेक कुराका नाममा। मैले पुलिसहरूलाई, तपाईँको तल्लो तहका पुलिसहरूलाई 1.5 लाख रुपियाँ महिनाको तलब गरौँ भने हुन्छ र भने मैले त्यसको सल्युसन पनि दिएको छु त्यहाँ।
40,000 मान्छे जेलमा रहेछन् आज नेपालमा। एउटा मान्छेले दिनको 1200 ग्राम चामल र तपाईँको चाहिँ 70 रुपियाँ पाउँदो रहेछ। त्यो जेलमा 60% मान्छे निर्दोष मान्छे बसेका छन्। ती 60% मान्छेलाई चाहिँ एउटा उच्च स्तरीय आयोग छानबिन गरेर ती मान्छे निकाला गरिदिउँ र 75वटा जिल्लाको जेललाई दुई ठाउँमा मात्रै राखौँ भनेदेखि कति खर्च कटौती हुन्छ। त्यही खर्च कटौती हुँदाखेरि यी सिपाही पुलिस भाइहरूले 1.5 लाख रुपियाँ महिना त के 2 लाख रुपियाँ महिना पुग्छ, खाना पुग्छ। हामीले यस्ता पुवालहरू बन्द गर्नुपर्छ। यो समस्या नि घर घरको समस्या हो। 3 करोड नेपालीमा नि तपाईँको 2 करोड 90 लाख नेपालीको यो समस्या हो, आजको समस्या। यो मजाक नगर्नुहोस् तपाईँहरू, यो सबैका घरमा आउँदैछ है यो कुरो। मैले कहिलेदेखि कुरो उठाएँ, एकजना गोर्खा सहकारीको कारणले एउटा घरमा भित्रबाट तपाईँको एउटा घरमा ताला लगाएर यहाँ माथि ओखर पौवा भन्ने ठाउँमा ताला लगाएर 6जनाले विष सेवन गरेर मरेको घटनादेखि यहाँसम्म आउँदाखेरि कतिको बिजोग भयो। 33 लाख मान्छे जोखिममा छन् आज। 2.5 लाख परिवारले त तपाईँको लघुवित्त सहकारी र ब्याङ्कको कारणले देश छोडेर विदेश गइसके, घर बन्द गरेर पश्चिमका गाउँ गाउँ खाली भइसक्यो। यो कुरा उठाउँदाखेरि मलाई पार्टीले कारवाही गर्यो। कस्तो खालको कम्युनिस्ट हो त? सर्वहारा वर्गको कुरा उठाउँदा कारवाहीमा पर्ने अनि अचम्म भएन। अनि यो कम्युनिस्ट भनेका ढोङ्गी कम्युनिस्ट रहेछन् नेपालमा भन्ने कुरो प्रमाणित भएर साँच्चीकै कम्युनिस्ट भएर हिँड्न खोजेको तपाईँहरूको साथमा आएको हुँ, तपाईँहरूको साथमा आएको हुँ। त्यसले गर्दाखेरि व्यापारी साथीहरूलाई म के भन्छु भने, काठमाडौँका व्यापारी साथीहरूलाई के भन्छु भने, तो सुबह उठो भीड़ का एक हिस्सा बनाओ, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि इनका आत्मा मर चुका है भन्थे नाना पाटेकरले। तपाईँहरूको आत्मा नि बेलुका जाने रक्सी खाने, बिहान उठेर गएर भिडमा जम्मा हुने, यो काम बन्द गर्नुहोस्, यो अभियानलाई सघाउनुहोस्, नभए तपाईँहरूका घरमा पनि नि सेतो मच्छर बस्दैछ, यो कुरा बुझ्नुहोस्। मच्छर हिजडा बनाते आयो भन्छ नि, वास्तवमा यहाँका व्यापारीको हालत त्यही हुन्छ। हेर्नुहोस् है, यी व्यापारीहरू मैले कस्तो देखेँ भने नि, यी व्यापारीहरू बिहान उठो, मैले देखेको कुरा, अनि हतार हतार बुढीलाई भात पकाउन लगायो, फेरि मिठो छैन, केही पनि छैन, अनि गुन्द्रुकमा भात पुस्दै फुक्दै फुक्दै अनि खायो गयो, अनि त्यहाँबाट दोकानमा बस्यो, अनि फोन गर्यो, यता गर उता गर, पैसा उठाएर लगेर ब्याङ्कलाई बुझायो, ब्याङ्कको मालिक बसिरहेछ माथि मारवाडी माथि नि, अनि बेलुका आयो एक क्वार्टर हानौँ, अनि भोलि बिहान फेरि सुरु भयो त्यही, जम्मैको त्यही भएको छ। यी जम्मै मारवाडीका गोठाला काठमाडौँमा गोठाला भएछन्। म त्यो गोठालाबाट मुक्ति गराउन मैले खोजेको, मुक्ति हुनुहोस्, मुक्ति, आँखा खोलिदिएको, बन्द गरेर नबस्नुहोस्। त्यसले गर्दाखेरि हाम्रो अब धेरै जति बोले अब बोलेर के बोलिसक्नु छैन यहाँ। अब भोलि तपाईँको होली भयो, पर्सि पनि 2 दिन होली भयो, अब तराईको होली, पहाडको होली, होलीको शुभकामना छ। 25 गते बिहान 25 गते हामी पत्रकार सम्मेलन गर्छौँ।